जेलबाङले स्वागतले है कान्छीहरूलाई। ए भेना नमस्ते। कान्छी यात्रा कि त ताय दाङला आङाइ सम्झियो क। और अहिले आमासमहरू चाहिँ भएर एकदम सजिलो छ गाउँघरतिर कुनै पनि काम हुँदाखेरि। अहिले चाहिँ हाम्रो यो चाहिँ तरुल भन्छ हाम्रोतिर, खास हाम्रो खाम भाषामा चाहिँ यसलाई ए ये पनि भन्छौँ हामी। लगतै चाहिँ ख्याले समूहहरू आइराख्नु भएको छ। मुइजी र कान्छी र डाङ्गला चाने जिवस मुनो आङ मुनोले चाहिँ हो र ए ngapala rota गेमी जाने चाहिँ मुनु मला। ओहो बिचाला ngaसी
संस्कार र संस्कृतिको संरक्षण, यसको प्रवर्धन मात्र नभई यसको प्रसार र प्रसार र यसको हस्तान्तरण र पुस्तान्तरणको साथ कतिखेर कस्तो नाच हेर्न पाइन्छ भन्ने खालको अनेकौं विविध मनमा जागेको छ। हामीलाई पनि नाचौँ नाचौँ यत्रो 2 3 3 4 महिना असोजदेखि नाच समाजसेवी पूर्णबहादुर पुरा तुषारलाई पनि आफ्ना विशिष्ट अतिथि सिट आसन ग्रहण गरिदिन हार्दिक धन्यवाद। यसै गरिकन क्रमशः जेलबाङ भाइकोषका मित्र श्री सुनिल रोका मगरजीलाई पनि आसन ग्रहण गरिदिनु हुन।
यतिकै
एकता आमा समूह घोराईलाई पनि सम्मान गर्ने कार्यक्रमले आदरणीय बलराम किराँत मगरज्यू उहाँहरूले रु 25,000 रुपियाँ प्रदान परिचित सुनिल ब्लग्स उहाँको ब्लग्सबाट
ओहो बेना हिँड्नु खोज्दैन त
आचिमका जलाकी ख्याली नाच।
संस्कार संस्कृतिलाई जीवन्त राख्न चाहन्छौँ, त्यसको लागि पहल गर्नुभएको छ, त्यसको लागि फेरि एकचोटि पनि उहाँलाई धन्यवाद। जेलमाङ्गीले हामीलाई सम्मान गरेको हो।
नाच्ने बेलामा के हुन्छ के हुन्न, तर त्यो भित्रमा नाच्ने मान्छेलाई थाहा हुन्छ, अरूलाई थाहा। यो ख्याली नाच संरक्षण मञ्च जलाकी भनेको यो अलिकति पहिचान, थाल थालो चिनो चौपारी फुलको मालाले हामीलाई स्वागत गर्नुभयो, हाम्रो पछि पछि हिँड्नुभयो। हाम्रो यो भेना, उहाँको त नाम त्यो सुकुवीर रोका हाम्रो पछि पछि हिँड्दै दुरु दुरु रुनु। यो जमाना भनेको सञ्चार मिडियाको जमाना हो। युट्युबरहरू हुनुहुन्छ, सामाजिक सञ्जालमा हुनुहुन्छ, तपाईँहरू नाच्दाखेरि अलिक मिलाएर नाचिदिनु। यो
चाहिँ सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको यो डम्फु राङ्सी र चम्जाको जलाकी ख्याले नाचको समापन हुँदैछ। त्यसो हाम्रो पाहुनाहरूलाई चाहिँ अहिले स्वागत गर्नको लागि सबैजना आइराख्नु भएको छ।
त्यो
ए हाम्रो भेनाहरू आइसक्नु भएको छ, पाहुनाहरू, हाम्रो आन्टीहरू सबै आइसक्नु भएको छ। चाहिँ दाङबाट पाहुनाहरू आइसक्नु भएको छ। विष्णु भेना हुनुहुन्छ यता। कान्छी नजोला ननैजर ए ए भेना भेना जेलबाङले स्वागतले है कान्छीहरूलाई। ए भेना नमस्ते नमस्ते। सबैजनालाई चाहिँ स्वागत गरिराख्नु भएको छ। जम्मालाई जेलबाङलाई स्वागतले है मारुङ र यति धेरैजना हुनुहुन्छ यतापट्टि चाहिँ।
जम्मालाई जेलबाङलाई स्वागतले है। नमस्ते। नमस्ते भान्जी र स्वागतले जेलबाङलाई है। फुपू जेदो नमस्ते फुपू। नमस्ते फुपू। लाइट झाङ्क्यो माता म। ठिकै छ, ठिकै छ। काकुलाई नमस्ते है। मामालाई स्वागत लेगा ल।
ओहो धन्यवाद
नमस्ते। मैजुरलाई स्वागतले हुई। सबैजना चाहिँ यता स्वागत गरिसकेपछि ए हाम्रो
ल हाम्रो गुरुबालाई पनि लगाइदियो, गुरुबालाई पनि स्वागत गर्नु पर्यो नि, गुरुजीलाई पनि। आउनु आउनु ज्ञान तिमीहरू पनि आउन, यो मान्छेहरू रहेछ नि।
आऊ भन्दी।
धेरै साला स्वागतले है पारलाई। ओहो बस्नुहोस् बस्नुहोस्। यता पनि हाम्रो सालीहरू पनि आउँदै हुनुहुन्छ है। अस्ताजी अस्ताजी। टाढा पाहुनाहरू आउँछन्। स्वागतले सबैलाई चाहिँ टिका लगाइसकेपछि हाम्रो पाहुनाहरू चाहिँ अहिले यता बसिराख्नु भएको छ।
अब के गरौँ, हामीले परेन तल गरौँ, तल तल
बेना यात्रा कि त हो त या?
यात्रा एकदम राम्रो। अब स्वागतको लागि सुलचरमा रिसिभ गर्नुभयो।
हजुर हजुर ए हजुर हजुर ए धन्यवाद। ताई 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 उताखेरि कान्सी यात्रा कि त हो त या दाङला आँगाइ सम्झियो क और कोची रोड ल खा थोरै उजिवा होइन आताकेन जिउको पोखरेमा हो ए और फुपू र काकु र माजुको लिएर आएको। अब चाहिँ आकाशम चाहिँ के हुँदै अब एसिया हो रङ्ने बाँगेर सुगुर। नमस्ते है, नमस्ते। गापाल भर्खर ङा के हो 3 बजे का हो भर्खर आर के हो। सबैजना चाहिँ यता आइसक्नु भएको छ भने अब केही समयपछि उहाँहरूले चाहिँ नास्ताहरू खानुहुन्छ, त्यसपछि हामी यहाँको नाचहरू सबै हेर्ने नै छ। हाम्रो सालीहरू पनि आइसक्नु भएको छ। अहिले चाहिँ पाहुनाहरूलाई चिया दिँदै हुनुहुन्छ। जे कुइज हुँदैछ अनि हुई अहिले आमासमहरू चाहिँ भएर एकदम सजिलो छ गाउँघरतिर कुनै पनि काम हुँदाखेरि यति एक्टिभ भएर चाहिँ उहाँहरूले यसरी बान्छा गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ आमासमहरूले चाहिँ सघाइराख्नु भएको छ। चिया खेम देख्दै कान्छ चाहिँ चना हेर्ने हेर्दै चिया चना आउँछ।
जेल बाङ्ला सुङ्गुतर चाहिँ के एछे सुङ्गुतर चाहिँ एरिया हो। ए अहिले हाम्रो पाहुनाहरूलाई चाहिँ अहिले चाहिँ हाम्रो यो चाहिँ तरुल भन्छ हाम्रोतिर, खास हाम्रो खाम भाषामा चाहिँ यसलाई ए पनि भन्छौँ हामीले। अनि पाहुनाहरूलाई चाहिँ आज सुङ्गुतर पनि सोम्ने हेल्ज्याउमा हो त। अहिले चाहिँ पाहुनाहरूलाई चाहिँ खाना दिइराख्नु भएको छ, हाम्रो बहिनीहरू सबै लागिराख्नु भएको छ, आमासम्म सबै। अनि खाना खाइसकेपछि हामी लगत्तै तल नाच्ने ठाउँमा जानेछौँ। यता कान्छी हुनुहुन्छ। काङसारी जेयन कदाउ। अहिले चाहिँ खाना दिइराख्नु भएको छ, सबैजना चाहिँ यता खाना खाइराख्नु भएको छ। खाराइहाल्छ बहिनी, आँगा काङ के। सबै पाहुनाहरूले खाना खाइसकेपछि मात्र हामी तल जानेछौँ अनि मेला हेर्नेछौँ। हाम्रो दाङबाट आउनुभएका पाहुनाहरूलाई चाहिँ अब खाना खुवाइराख्नु भएको छ। खाना खाइराख्नु भएको छ यता। यता चाहिँ खाना खाइराख्नु भएको छ हाम्रो दाङको पाहुनाहरूले। ओ ताई कान्छी, अब काङ्सी चाहिँ गेराङ यही राम भेना भेना ए मामा, ठिक लिस मामा। लगतै चाहिँ ख्याले समूहहरू आइराख्नु भएको छ। अहिले ख्याले नाचहरू आइसक्नु भएको छ, ख्याले मूल घरमा आइसक्नु भएको छ। जलाकी ख्याले नाच तथा संरक्षण मञ्चका सिङ्गारो नाचहरू आइराख्नु भएको छ र सबैजना यहाँ आइसकेपछि एकछिनपछि उहाँहरूको चाहिँ आज समापन छ। त्यसपछि हामी आज उहाँहरूको रमाइलो नाच हेर्नेछौँ। सिङ्गारो बानिसकेपछि कसरी फुकाउँछौँ भन्ने कुराहरू पनि यही भिडियोमा हामीले देख्न सक्नेछौँ।
हाम्रो अतिथि पाहुनाहरू आउँदै हुनुहुन्छ माथिबाट चाहिँ, म चाहिँ तल्लोबाट पाहुनाहरूलाई देखाउने कोसिस। दाङबाट आउनुभएका पाहुनाहरू चाहिँ यता पनि आउँदै हुनुहुन्छ। ननमा साली बिचुलिट पुरी तोप साली रोता त। मुइजी र कान्सी र डाङ्गला चाने जिउस मुनो आङ मुनोले जे और ए ngapala rota गेमी जाने जन मुनु माल ngapsi tik औलम ताज्यो सु कता ताज्यो बान्जी र मुन्जे जिउजे हाल और ए माझमा त जाने मुनो ताज्यो हाल हैन। अनि मारुम खा जिउजेस मुन्जे और उहाँहरूलाई चाहिँ खासै यो मौसममा चाहिँ खासै परिवर्तन देखेन। बेनालाई जिउजेस मुन्जे नि
मुन्जे जर्मिसी ठाउँ चाहिँ
और मुन मेलाल मेसल करे आर मेगे मुन्से हुइ।
मुन्जे मुन्जे दाङलाई चाहिँ मजुङे दाङ लागे हो
माझमा जाने मुनोले जेना त हैन।
हाराहारी त मजमा त मजुङे
Thank you.
हाम्रो भान्जो
मामाले पनि हेलो मामा, सुनिल भ्लग्स टु
सब्सक्राइब लाइक गरेर अझै माथि
सबैजना जोडिनु होला।
कोसिस गर्नुहोला। धेरै धेरै माया गरिदिनु होला।
धन्यवाद मामा। मामाले चाहिँ भिडियो बनाइराख्नु भएको छ भने यता सबैजना हुनुहुन्छ। अब एकछिनपछि हाम्रो।
समापन समारोहमा उपस्थित सम्पूर्ण आमन्त्रित पाहुना र सबै यस जेलबाङको विभिन्न टोलबाट उपस्थित सम्पूर्णमा म आजको यस कार्यक्रम सञ्चालक तथा प्रस्तोता र संयोजकको तर्फबाट सर्वप्रथम त स्वीकार्नुहोस् नमस्कार जिरो सबैमा। धन्यवाद। सम्पूर्णमा थाहा छ यस ख्याली नाच जेलबाङको उथलबाङमा आफ्नै खालको एउटा विशेषता र आफ्नै खालको एउटा पहिचान बनेको छ। त्यसको आज अन्तिम विसर्जन खास गरेर देवी पठाउने कार्यक्रम तथा समापन भइराख्दाखेरि केही आमन्त्रित पाहुना सहित हामी यस गाउँको विभिन्न कुना र कन्याबाट आउनुहुने विभिन्न मित्रहरू ख्याली नाच अर्थात् पुर्ख्यौली नाचलाई माया गरेर आइदिनु भएकोमा सबैमा धेरै धेरै माया सम्झना सहित धन्यवाद प्रकट व्यक्त गर्न चाहन्छु संस्थागत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। त्यस कारणले हामी केही अनौपचारिक रूपमा अर्थात् औपचारिक रूपमै हामी जान खोजिरहेका छौँ। यसपटकको यस ख्याले नाच अर्थात् विसर्जन कार्यक्रमलाई अलिकति भव्य र सभ्य बनाउने सन्दर्भमा हामीले सके जतिको आफ्नो बलबुताले भ्याए जतिको यस कार्यक्रमलाई न्याय दिने एउटा सङ्कल्पसहित उपस्थित भएका छौँ। त्यस कारणले म धेरै भूमिका बाँड्न चाहेन। यस खाले गतिविधिहरू ख्याली नाचहरू खिवाङमा, रुलुवाङमा, जेलबाङमा, असेलु खर्क, सुल्कुबाङ र कुथलबाङमा रहेको छ। त्यस कारणले यहाँ तमाम थुप्रै साथीहरू, गुरुहरू, यसमा संलग्न मित्रहरू आउनु भएको छ होला। हामीले नहेरे तापनि तपाईँहरूले मन र मुटुदेखि यो कार्यक्रमलाई स्वीकार दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र धेरै भूमिका नबाँडिकन आज अलिकति यस गाउँ र यस ठाउँमा संस्कार र संस्कृतिको संरक्षण, यसको प्रवर्धन मात्र नभई यसको प्रसार र प्रसार र यसको हस्तान्तरण र पुस्तान्तरणको सन्दर्भमा हामी अलिक गम्भीर भएर यहाँसम्म आएका छौँ। तमाम युवा साथीहरू हुनुहुन्छ। भोलिका दिनहरूमा हाम्रा यस खाले गतिविधि, यस खाले हाम्रो चाहिँ मौलिक पहिचान, आफ्नो रैथाने भाषा र संस्कृतिले पक्कै पनि हाम्रो सभ्यतालाई जोगाउनेछ र हाम्रो पहिचानलाई जोगाउनेछ भन्ने एउटा सपना त छँदैछ। र त्यसै सन्दर्भमा पनि हामी विगत लामो वर्षदेखि हाम्रो आदरणीय गुरुहरू ले जसो तसो यहाँसम्म ल्याउनु भयो र यसलाई हामीले फेरो समातेर केही लैदिने जमर्को गर्दै गर्दा आज यतिको एउटा वातावरण र माहौलसम्म आइपुग्दा पक्कै पनि यो खुसी यो मञ्चसँग र आदरणीय सम्पूर्ण तपाईँ उपस्थित समुदायसँग बाँड्न चाहन्छु। त्यस कारणले आजको यस कार्यक्रमलाई भनेर हामी यस 2082 सालमा देउसी भैलो आयोजित गर्दा हामी एउटा सपना लिएर यहाँको चालचलन र रीतिथिति अनुसार बुटबुटे झार्ने एउटा परिपाटी छ। त्यसैको सन्दर्भमा हामी दाङको लोहासुरसम्म झर्ने एउटा वातावरण बन्यौँ। त्यस वातावरणमा यस जेलबाङबाट विभिन्न कर्म गरेर लोहासुर क्षेत्र अर्थात् दाङ र घोरै क्षेत्रमा छरिएर बसेर बस्नुहुने आदरणीय तथा प्रिय मित्रहरूले हामीलाई भरपूर रूपमा सहयोग र साथ दिनुभयो। त्यसैको अलिकति हामी त्यति गुण उहाँको तिर्न सक्दैनौँ, तर पनि अलिकति केही गुण तिर्ने जमर्को सहित उहाँहरूलाई आमन्त्रण गरेका छौँ। आफ्नो व्यस्तताका बावजुद अनेकौं दुःख कष्ट, आफ्नो पारिवारिक समस्या त छँदैछ होला, त्यसै सेरोफेरमा उहाँहरूले मिलाएर यहाँसम्म उपस्थित भइदिनुभयो। उहाँहरूलाई म पुनः आभार व्यक्त गर्न चाहन्छु। त्यस कारणले यो कार्यक्रमको अलिकति अरूको बेला आज अलिकति यसको रौनक फरक खालको छ भन्ने मलाई लागेको छ।
यस कार्यक्रमलाई भनेर हामीले निवर्तमान गाउँपालिका प्रमुख तथा यस जलवाङका आदरणीय नेता रक्तिम भेनालाई निम्ताएका छौँ। विशिष्ट अतिथिकै रूपमा निवर्तमान वडाध्यक्ष टिकाबहादुर बुढा तुफान जेठानलाई निम्ताएका छौँ। यस कार्यक्रमलाई भनेर अग्रज यस ख्याली नाचका पहिले पनि उहाँ जहाँ गएर गएर नाच्नुहुने रहेछ, अहिले पनि हामी सँगसँगै नाच्नुहुन्छ। समाजसेवी तथा राजनीतिज्ञ सहकर्मी मित्र तुषारो मामा अर्थात् पूर्णबहादुर बुढा ज्यू हामी माझमा उपस्थित हुनुहुन्छ र यसरी थुप्रै सहकर्मी मित्रहरू तपाईँ हामी यस कार्यक्रममा छौँ र यस कार्यक्रमको आफ्नै फरक खालको रौनकता पक्कै पनि यसले एउटा स्थान पाउनेछ। यसको मूल्य र मान्यता आफ्नै खालको विशेषता बोकेर यसको अर्थ र महत्व हुनेछ भन्ने एउटा परिकल्पना बोकेका छौँ। त्यसकारणले म धेरै भूमिका नबानिकन म कार्यक्रमलाई सरस्वती बाँड्न चाहन्छु। सबैलाई एउटा कटुलता लागेको छ, कतिखेर नाच हुन्छ, कतिखेर कस्तो नाच हेर्न पाइन्छ भन्ने खालको अनेकौं विविध मनमा जागेको छ। हामीलाई पनि नाचौँ नाचौँ यत्रो 2 3 3 4 महिना असोजदेखि नाचौँ र आज हामीले आफ्नो देवीलाई पठाउँदैछौँ। कतिपय मनहरू अमिलो हुँदाहुँदै धमिलो हुँदाहुँदै पनि पठाउनु पर्ने हाम्रो बाध्यताले आज छुट्न गइरहेका छौँ। त्यसकारणले यो सबै सहकर्मी मित्रहरू हामी यहाँ छौँ र यो कार्यक्रमलाई म अगाडि सरस्वती चलाउने क्रममा हाम्रो समूहको तर्फबाट जे जस्तो भए पनि आफै सञ्चालक, आफै संयोजक र आफ्नै अलिकति भूमिका निर्वाहकर्ता भएकाले यस कार्यक्रमलाई म आफै सञ्चालन गरेर आफै चाहिँ पूर्णता दिने एउटा अनुमति चाहन्छु। र यस कार्यक्रमलाई भनेर हामीले निम्ताएका थियौँ प्रमुख अतिथि तथा निवर्तमान गाउँपालिका आदरणीय नेता रक्तिम पुन आश बहादुरलाई प्रमुख अतिथि सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै क्रमशः निवर्तमान गाउँपालिका यस वडाका वडा अध्यक्ष तथा समाजसेवी टिकाबहादुर बुढा तुफानजीलाई पनि विशिष्ट अतिथिका रूपमा आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
तुफान काका कहाँ हुनुहुन्छ?
उपस्थित नभएको हामीले जानकारी दिएका थियौँ, जानकारी थियो, उपस्थित हुनु भएन होला आफ्नो व्यस्तताका कारण।
ज्याङ्गा देखे।
धन्यवाद। विशिष्ट अतिथिका रूपमा राजनीतिज्ञ अथवा जनमुक्ति सेनाका कमान्डर हाल समाजसेवी पूर्णबहादुर बुढा तुषारलाई पनि आफ्नो विशिष्ट अतिथि सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः सेलवाङ सेवा समाज दाङका वरिष्ठ उपाध्यक्ष तथा भूतपूर्व इन्डियन आर्मी र सहकर्मी मित्र श्री प्रसाद तुन मगरजीलाई पनि आफ्नो विशिष्ट सिट आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय। त्यसै गरी क्रमशः सेलवाङ सेवा समाज दाङका सचिवकै अर्थात् भौतिक तत्त्वका व्यक्तित्व श्री विष्णु बुढा मगरजीलाई पनि, विष्णु दिङ्ग बुढा मगरजीलाई पनि आफ्नो विशिष्ट सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिका रूपमा क्रमशः चन्द्रराङ्शी टोल विकास संस्थाका अध्यक्ष तथा समाजसेवी व्यक्तित्व श्री चामा पुनलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसरी क्रमशः
जेछिन जेछिन ngapa के।
नमुना टोल विकास संस्था डम्फु बबाका अध्यक्ष श्री चोकबहादुर विकज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद नमुना विकास टोल संस्थाका अध्यक्ष र साथै क्रमशः भूतपूर्व इन्डियन आर्मी तथा समाजसेवी कुमार बुढा मगरज्यूलाई पनि, दाङ निवासी कुमार बुढा मगरज्यूलाई पनि आफ्नो अतिथि सिट आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः दाङ निवासी जेलबाङ भलाइ कोषका अध्यक्ष तथा महिला एकता समूहका पनि अध्यक्ष श्री रमिता बुढा मगरज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः जेलबाङ भलाइ कोषका सरी अलि अगाडि पछाडि परेछ यहाँनिर भलाइ कोष जेलबाङ तथा एकता महिला समूहका कोषाध्यक्ष जस्तो लाग्छ गीता बुढा मगरज्यूलाई पनि आफ्नो अतिथि सिट आसन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः एकता आमा समूहका सदस्य श्री तथा समाजसेवी व्यक्तित्व श्री सञ्जीव बुढा मगरज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः महिला एकता समूह महिला समूहका सदस्य समाजसेवी श्री राममाया रोका मगरज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै क्रमशः सही आमा समूहका सदस्य दाङ निवासी श्री रामजिता बुढा मगरलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः समाजसेवी भई तकसेरा निवासी हाल दाङ भिजित बुढा मगरज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी क्रमशः डिस्कभर नेपालका प्रोप्राइटर तथा रुकुम र रोल्पामा अभियान पर्यटन प्रवर्धनमा अभियानकर्ता श्री मेरा सहकर्मी मित्र मिलन घरती मगरज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद मिलन भाइ। यसरी क्रमशः जेलबाङ औषधि निवासी चर्चित सुनिल ब्लग्सका मित्र श्री सुनिल रोका मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। ए ठिकै छ। धन्यवाद साली।
नमस्ते, thank you बहिनी, so much. यता चाहिँ सबैजना।
धन्यवाद प्रिय मित्र सुनिलज्यू। यसै गरी क्रमशः हिन्जौरी आमा समूहका अध्यक्ष तथा तन्फुमुगाङ टोल निवासी जिता विकलाई पनि आफ्नो अतिथिसित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद जिता विकज्यू। यसै गरी क्रमशः लालीगुराँस स्वास्थ्य आमा समूहका राङ्सी चन्द्रका अध्यक्ष श्री जुनपुरा रोका मगरज्यूलाई पनि आफ्नो अतिथिसित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, thank you.
धन्यवाद जुनपुरा रोका मगरज्यू। र यसरी उपस्थित सम्पूर्ण विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय तथा प्रिय मित्रहरूमा आआफ्नो ठाउँबाट आआफ्नो ठाउँमा नै आफ्नो सिट आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै नाचका सदस्य तथा ज्येष्ठ नागरिक श्री पुर्वी बुढा मगरज्यूलाई आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भन्नै पर्छ 10,000देखि माथिको दक्षिणालाई हामीले कदरपत्र सहित सम्मान गर्ने भएकोले 10,000देखि माथिको दक्षिणालाई हामीले सम्मान पत्रको व्यवस्था गरेका छौँ। यो पनि क्रमशः यही लगत्तै वितरण गर्ने भएकोले नाम अनुसार म यहाँ भन्नेछु र केही समाज र संस्था र व्यक्तित्वलाई पनि सम्मान गर्ने कार्यक्रम रहेकोले यसको पनि केही कदर पत्रहरू व्यवस्थापन गरिएको छ। गरी विभिन्न आरोह र अवरोहमा साथ दिएर आइरहनुभएका आदरणीय मित्र तथा निवर्तमान वडा सदस्य र यस गाउँका वडा अध्यक्ष तथा यस गाउँका बुद्धिजीवी टिकाबहादुर बुढा तुफानज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेकोले यस संरक्षण मञ्चका उपाध्यक्ष श्री आशबहादुर बुढाज्यूलाई हस्तान्तरणका लागि अनुरोध गर्न चाहन्छु। उहाँको परिवार हुनुहुन्छ भने रूपमा उपस्थित नभएकोले उहाँको भाइ यस संरक्षण मञ्चका सचिवलाई शिखर बुढा मगरज्यूले शिखर बुढा मगरज्यूलाई प्रदान गरेको छ सम्मान पत्र। क्रमशः उहाँसम्म यो सम्मान पत्र पुग्नेछ, हामी यो अपेक्षा गर्न चाहन्छौँ। र यसै गरी क्रमशः यस ख्याली नाच संरक्षण मञ्चका पूर्व सदस्य समाजसेवी राजनीतिज्ञ पूर्णबहादुर बुढा तुषारोलाई पनि सम्मान गर्ने कार्यक्रम यस संरक्षण मञ्चका उपाध्यक्षलाई आशबहादुर बुढा मगरज्यूलाई हस्तान्तरण गर्नुका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँको अमूल्य सल्लाह र सुझाव युगौँ युगको जुगौँ जुगसम्म रहनेछ। एकता आमा समूह घोराईलाई पनि सम्मान गर्ने कार्यक्रमले कृपया अध्यक्ष या प्रतिनिधिले यो सम्मान ग्रहण गरिदिनुको लागि आइदिनु होला र यस संरक्षण मञ्चका उपाध्यक्षबाट यो सम्मान हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। हामी यो समूहलाई लिएर दाङगोडे जाँदा यहाँहरूको अमूल्य माया र अमूल्य सहयोग रहेको थियो। जेलरङ सेवा समाज दाङ लोहासुका प्रतिनिधि तथा अध्यक्ष र यस समाजलाई सम्मान गर्ने कार्यक्रम रहेकोले कृपया प्रतिनिधि उपस्थित भएर यो सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र सम्मान व्यक्तका लागि म यस संरक्षण मञ्चका उपाध्यक्ष श्री आशबहादुर बुढामगरज्यूलाई अनुरोध गर्न चाहन्छु। जेलरङ सेवा समाज दाङका उपाध्यक्ष श्री शिवप्रसाद गुरुमगरले यो सम्मान ग्रहण गरिदिनु भयो। उहाँको लागि उहाँलाई र सिङ्गो समाजलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमुना टोल विकास संस्था दन्थु मोगाङका प्रतिनिधि उपस्थित हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। यस समूहका समूह अथवा टोलबाट पनि हामीलाई निकै पुरानो र निकै सहयोग रहेकोले सम्मान ग्रहण गरेका लागि धन्यवाद। यसै गरी चम्जाराङ्सी टोलका अध्यक्ष प्रतिनिधि यस सम्मान ग्रहणको लागि उपस्थित भइदिनको लागि अनुरोध र यस संरक्षण मञ्चका उपाध्यक्षबाट हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस टोलबाट पनि हामीलाई निकै सहयोग र संरक्षणको प्रत्याभूत भएकोले आज यहाँ सम्मान अथवा पदपत्र प्रदान गर्ने वातावरण बन्यो। यसै गरी क्रमशः बिन्जौरी आमा समूहका प्रतिनिधिले यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बिन्जौरी आमा समूहका प्रतिनिधिले यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र सम्मान व्यक्तका लागि यस संरक्षण मञ्चका उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। र करिब करिब सम्मान पत्रहरू यही सकिएको छ। यो संरक्षण मञ्च र व्यक्तिगत मेरो व्यक्तिगत तर्फबाट म आभार क्षमा प्रार्थी चाहन्छु। हामीले 10,000 भन्दा माथिको पुरस्कार अथवा दक्षिणालाई सम्मान गर्ने कार्यक्रम निर्णय भएकोले हामीले 10,000देखि माथिको पुरस्कारलाई यहाँनिर प्रदान गर्न चाहन्छौँ। क्रमशः दाङगोराई निवासी भूतपूर्व इन्डियन आर्मी समाजसेवी श्री प्रसाद मगरले यस समूहलाई रु 28,000 रुपियाँ प्रदान गर्नुभएकोले उहाँलाई सम्मान स्वरूप यो सम्मान प्रदान गर्न चाहन्छौँ। रु 28,000 रुपियाँ उहाँले प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ सिङ्गो संरक्षण मञ्चको तर्फबाट। र क्रमशः घोराई निवासी समाजसेवी तथा भौतिक तबकाका व्यक्तित्व आदरणीय विष्णु बुढा मगरले 10,700 रुपियाँ प्रदान गर्नुभयो। उहाँलाई पनि यो सम्मान पत्र व्यक्त गर्न चाहन्छु। कृपया सम्मान ग्रहणका लागि आइदिनु होला विष्णु बुढा मगर, विष्णु पिण्ड,
मैले दिएकै थाहा छैन,
विष्णु वीरेन्द्र, धन्यवाद। यसै गरी क्रमशः घोराई निवासी सुन्दीर पुनले सिङ्गापुर फेसका सुन्दीर पुनले 11,000 रुपियाँ प्रदान गरी सहयोग गर्नुभएको छ। उहाँलाई पनि पत्र प्रदान गर्न चाहन्छौँ। सुन्दीर पुन प्रतिनिधिले ग्रहण गरिदिनु होला। धन्यवाद। यसै गरी क्रमशः दाङ निवासी भूतपूर्व इन्डियन आर्मी नरेन्द्र रोका मगरजीले रु 13,000 रुपियाँ प्रदान गर्नुभएको छ।
उहाँ श्रीमती हुनुहुन्छ।
उहाँको जीवनसाथी आदरणीय दिदी रामजीता पुन हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद। र यसै गरी क्रमशः दाङ निवासी समाजसेवी तथा भलाइ कोषका कोषाध्यक्ष गजन बुढा मगरजीले रु
ए जमानी पुन भनिराख्नु भएको छ।
13,500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्रको लागि व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसै क्रमशः दाङ निवासी श्री राममय रोका मगरजीले यस समूहलाई, यस संरक्षण मञ्चलाई रु 12,000 रुपियाँ प्रदान गरेर सम्मान र सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। यसै गरी क्रमशः ब्रिटिस आर्मी, भूतपूर्व ब्रिटिस आर्मी समाजसेवी र उहाँहरू 3-4 जना मिलेर दिनुभएको हो, तर हामीले एकजनालाई मात्र उल्लेख गरेका छौँ यहाँ। आदरणीय बलराम बुढा मगरज्यू, उहाँहरूले रु 25,000 रुपियाँ प्रदान गर्नुभयो। उहाँहरूलाई यो सम्मान पत्रका लागि पनि ग्रहणका लागि प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। यसै गरिकन क्रमशः समाजसेवी पूर्व ब्रिटिस आर्मी, भूतपूर्व ब्रिटिस आर्मी श्री सन्त रोका मगरज्यूले रु 25,000 रुपियाँ प्रदान गर्नुभयो। उहाँलाई पनि यो सम्मान पत्रका लागि प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद छ। यसै गरी क्रमशः भूतपूर्व ब्रिटिस आर्मी दाङ निवासी श्री तिलबहादुर बुढा मगरज्यूलाई पनि रु तिलबहादुर बुढा मगरज्यूले पनि रु 15,000 रुपियाँ व्यक्त गरेर संरक्षण मञ्चलाई सहयोग उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी क्रमशः दाङ निवासी श्री बिरमा रोका मगरज्यूले उहाँहरू पनि दुई तिनजना मिल्नु भएको छ, 11,600 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि सम्मान पत्रका लागि बिरमा रोका मगरज्यू उहाँलाई पनि सम्मान पत्र प्रदान गर्न चाहन्छौँ। प्रतिनिधि धन्यवाद। र करिब करिब हामीले भनेका थियौँ 10,000 भन्दा माथिका सहयोगलाई हामीले प्रत्यक्ष सम्मान गर्ने कार्यक्रम निर्णय भएकोले यहाँ सार्वजनिकै रूपमा हामीले सम्मान गरेका छौँ। यहाँहरूको यो आगामी दिनमा पनि यो सहयोग र साथ यस संरक्षण मञ्चलाई रहनेछ भन्ने अपेक्षा सहित करिब करिब सकिएको छ। यससँगै आजका यस कार्यक्रममा निम्ताएर यस समाजले चिरपरिचित सुनिल ब्लग्स, उहाँको ब्लग्सबाट हाम्रो गाउँठाउँका रैथाने कुराहरू निकै जाने गर्छ।
ओहो बेना हेटो खोज्दैन त चाहिँ के हो जान त
उहाँलाई पनि यस संरक्षण मञ्चको तर्फबाट सम्मान गर्ने भएकोले सम्मान पत्र ग्रहणका लागि प्रेम सुनिलजीलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिन धन्यवाद छ।
कोनले चाहिँ मर बे अब कता जेन
ओ ताकी बेना thank you.
खबर टाकले।
ताई बेना।
यो सँगै एउटा हामीबाट अलिकति तलमाथि भएको जानकारी गराउन चाहन्छु। आदरणीय पूर्णबहादुर बुढामगरज्यूको पनि सम्मान थियो। माथि हाम्रो चाहिँ अफिसियल कार्यालयमा रहेकोले अहिले पछाडि यहाँ लिएर हामी तपाईँहरूलाई यो सम्मान पत्र प्रदान गर्नेछौँ। पूर्णबहादुर बुढामगरज्यू है, उहाँले 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। दाङ निवासी पूर्व ब्रिटिस आर्मी पूर्णबहादुर बुढामगरज्यू, उहाँको सम्मान पत्र पनि अहिले हामी दिनेछौँ।
आचिमका जलाकी ख्याली नाच संरक्षण मञ्च समापन समारोह कार्यक्रमका विशेष अतिथि ज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण यस जलाकी ख्याली नाच कार्यक्रमका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण जेलबाङ्गी इष्ट मित्र तथा साथै हाम्रो मेरो टिमका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो तर्फबाट सबैलाई जेडो नमस्कार। हामीलाई तपाईँहरूको यो जलाकी ख्याली नाच संरक्षण मञ्च हाम्रो मगर समुदायको मात्र नभएर हामी जेलबाङ्गी समुदायको एउटा पहिचान, संस्कार, संस्कृतिलाई जोगाएर यति राम्रो संरक्षण गरेर यो ख्याली नाचलाई संरक्षण गरेर जोगाएर राखेर राख्नुभएकोमा तपाईँहरूलाई सबभन्दा धेरै हाम्रो तर्फबाट हृदयदेखि धन्यवाद गर्न चाहन्छौँ। यहाँ मात्र संरक्षण गरेर राखेर हाम्रो गाउँमा यहाँ जेलबाङमा मात्र नभएर दाङ गोराइमा गएर पनि देखाउन लग्नुभयो। त्यसमा हामी धेरै खुसी छौँ। र अहिले पनि तपाईँहरूले हामीलाई यहाँसम्म तपाईँहरूले गर्दाखेरि हामी सबैको कोही कता कोही कता बसे पनि सबैको भेटघाट भयो, राम्रो भयो, हाम्रो सम्बन्ध जुड्यो। यसमा धेरै खुसी आभारी छौँ। फेरि फेरि पनि तपाईँहरू यस्तै यस्तै कार्यक्रम अथवा यही नाच लगेर कहिलेकाहीँ फेरि पनि जानुहोला। अरू जुनसुकै पनि काममा तपाईँ हामी सबै यस्तै सम्बन्ध, हाम्रो नाता सधैँभरि यस्तै रहिरहोस्। यस्तै नाता गाँसेर हामी सधैँ यस्तै भेटघाट हुने, आदान प्रदान गर्ने होस्, त्यही भन्न चाहन्छु।
भन्दै तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म थोरकैमा बिदा हुन्छु।
आजको जलाकी ख्याली नाच संरक्षण मञ्चको समापन समारोह 2082 यहाँ हामीलाई दाङगोरियाबाट आमन्त्रित गर्नुभएकोमा धेरै खुसी व्यक्त गर्न चाहन्छु। तत्कालीन रोलबाङ लिमाबे त्यस बेला जेलबाङ गाविसको तत्कालीन 9वटा वडामा यो स्कुलको फन्डको लागि हामीले भैलो बेसी खेल्ने क्रममा तपाईँहरूको घर आँगनमा म आएको थिएँ 2050 सालमा। अहिले घर आँगनै बिर्सेँ, बाटो बिर्सिसकेँ। तैपनि एउटा योग जित्यो, फेरि भेट भयो, बाँचिरहेको हुनु। त्यतिखेर म 2050 सालमा आउँदाखेरि यहाँ जति अग्रजहरूले मलाई स्वागत गर्नुभएको थियो, तपाईँहरूको घर आँगनमा जसरी स्वागत पाएको थियौँ हामीले त्यस बेलाको माहौलमा, हाम्रो अग्रजहरू अहिले हामी माझ हुनुहुन्न, अधिकांश हुनुहुन्न। यो प्रक्रिया हो र प्रक्रिया यस कारणले भन्छु कि अहिले यहाँको युवाहरू हाम्रो रक्तिमज्यू हुनुहुन्छ र एउटा पुस्तान्तरण के हो भने हाम्रो संस्कार संस्कृति, खास गरी हाम्रो यो ख्याली लोपोन्मुख छ। प्रत्येक वडा लगभग सबै वडाहरूमा लोपोन्मुख स्थितिमा छ। पुस्तान्तरण गर्ने र यसमा लाग्नुभएको उहाँको अब निवर्तमान संसार गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ आजको प्रमुख अतिथि। उहाँ त धन्यवादको पात्र हुनु छँदै हुनुहुन्छ, तर युवा पुस्तामा जसले यो हाम्रो संस्कार संस्कृतिहरूलाई, हाम्रो नाचहरूलाई जीवन्त गर्नको लागि पर्यटन क्षेत्रमा यो जेलबाङको पलायन हुने युवा मध्येमा यो जेलबाङमा बसेर आफ्नो गाउँठाउँमा गरिराख्नु छ हाम्रो बालकुराम पुन पृथ्वीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी यो पटक एउटा न्युले पुटबडे भन्ने हाम्रो हुन्छ, त्यो न्युले उहाँहरू जानुभयो। यति प्रफुल्लित भयो, यति खुसी भयो जेलबाङ्गी समुदाय। तपाईँहरू के खुसी हुनुभयो होला, हामी खुसी भयौँ होइन। के हो भनेपछि हामी चाहिँ गाउँ ठाँट थलो छोडेर गएका छौँ, माया त लाग्छ र हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्न चाहन्छौँ। त्यसको लागि पहल गर्नुभएको छ, त्यसको लागि फेरि एकचोटि पनि उहाँलाई धन्यवाद दिन्छु। पुस्तान्तरण आवश्यक छ र हामी अघि पनि उल्लेख भइसक्यो, हाम्रो तदारुक समिति गठन भएको छ। भलाइ कोष भनेको हाम्रो चाहिँ एउटा आर्थिक लेभलमा जेलबाङहरूलाई उपासनालाई हो। गोराई क्षेत्रमा दाङ जिल्लामा जति जेलबाङ्गी बन्धुहरू छन्, अब हामी त अमेरिका पुग्यौँ होला, युरोप पुगेका छौँ, सबै पुगेका छौँ, गरिरहेछौँ, आर्थिक क्षेत्रमा गरिरहेछौँ। सांस्कृतिक क्षेत्रमा गर्न हाम्रो प्लेटफर्म, म चाहिँ एउटा क्लबको अध्यक्ष थिएँ, त्यसबाट सम्भव भएन। अब हाम्रो अध्यक्ष नै आउने कुरा थियो, अध्यक्षको श्रीमती आउनु भएको छ हो, नरेन्द्र रोका मगरजी हाम्रो अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष चाहिँ हाम्रो श्रीप्रसाद पुन होइन, अनि सचिवको जिम्मेवारी चाहिँ हाम्रो गीता बुढा लिनुभएको छ। तपाईँहरू र हाम्रो सहकार्य, तपाईँहरूको सहयोग, हामीले तपाईँलाई सहयोग गर्ने होइन कि तपाईँहरूको दया हामीमाथि हुनु पर्यो। र आज यो जति सम्मान गर्नुभएको छ, सिङ्गो जेलमाङ्गीले हामीलाई सम्मान गरेको हो। जसले पहल पहिला गर्यो त्यो एक नम्बर हो। यहाँ चाहिँ तपाईँहरूको सम्मान भनेर हामी जाँदै छैनौँ, हामी सम्मान गर्न नै आएको हो। हामी अतिथिको रूपमा हामीलाई सुलझरसम्म गाडी पठाइदिनु भयो, भोलि पनि गर्नुहोला होइन, त्यो आतिथ्यको लागि हामी नतमस्तक छौँ। र यति गर्नु, यति आतिथ्य, यति माया कसले देखाएको थियो? जेलबाङ्गी समुदायमा तपाईँहरू पहिला पर्नुभयो। अब कुनै पनि हाम्रो सांस्कृतिक कुनैहरू कामहरू पर्यो भने सहकार्य जरुरी छ।
हाम्रो अनुरोधलाई फेरि स्वीकार दिनुहोला। सहकार्य बिना यो टिमवर्क हो, सहकार्य बिना कुनै पनि काम सम्भव हुँदैन। र म फेरि भन्छु, आज आएर हामीले यो टीका प्रमाणपत्र ग्रहण गरेका छौँ। यो भनेको तपाईँहरूको टिमले दिएको मात्र होइन, म चाहिँ पुरै जेलबाङ साबिकको पुरा 9वटा वडा सुनसरी गाउँपालिका 7 नम्बर वडाले हामीलाई दिएको सम्मान हो। किनभने यहाँ जेलबाङ्गी समुदायको लिड गर्ने मान्छेहरू यहाँ छन्। त्यसकारण तपाईँहरूले सम्मान गरे पनि जसले सम्मान गरे सिङ्गो जेलबाङ्गीको समुदायको आत्मसम्मान माया बोकेर हामी जाँदैछौँ। धेरै धेरै धन्यवाद छ। यस्तो सहकार्य, तपाईँहरूको सहकार्य, तपाईँहरूको सहयोग हामीलाई जरुरी हुन्छ, हुनेछ। आर्थिक भौतिक रूपमा मैले अघि पर्यटन सम्बन्धी कुरा गरेँ। हाम्रो पृथ्वीजी एउटा पर्यटन विशेषज्ञ हुनुहुन्छ, अघि रक्तिम जोइले पनि कुरा सुनाउनु भयो। र म ठट्टैमा पनि भन्ने गर्थेँ, उनीहरूले सुनसरी खाए, त्यो होइन, जेलबाङ्गीहरूले अब रोल्पा खानुपर्छ क्या, त्यो हो। जेलबाङ्गीहरूले मगर कल्चर माथि कभर गर्नुपर्छ हो। अब म यता त्यहाँ इतिहास सुनाऊ। म अघि पनि कुरा गरेँ, 50 सालमा भैलो खेल्दै तपाईँहरूको घरमा आइपुग्छु। म त बिर्सेँ त्यो बाटोहरू, मैले बिर्सेँ। 50 साल भनेको अहिले गोरुकाटा हो। मैले कहाँ जोड्न खोजिरहेको छु भने म 50सम्मलाई हिँडिरहेको थिएँ, तपाईँहरू यो सालमा हिँड्नुभयो बा, यो नयाँ बाटो हो। 50 सालमा हिँडेको बाटो म एकचोटि आएँ होइन, त्यो स्कुलको रेकर्डहरू हेर्दा हुन्छ त्यहाँ होला स्कुलको लागि। त्यो बेला तत्कालीन निमावि थियो, म पनि त्यहीँ पढेको, सबैले सुन्नु होला। म मजिबाङवासी हो, मजिबाङ जयबहादुरको कान्छा भाइ म हो है, नचिन्नु भएकोहरूले भन्नु होला। अनि मेरो श्रीमती पनि यहाँ चाहिँ सर्भिस गरे हो, 6-7 वर्ष सर्भिस गरेको हो। यति भन्दै पुनः के हो भने तपाईँहरूको माया अपार छ, त्यो माया लगेर जाँदैछौँ। फेरि भन्छु, सम्पूर्ण जेलबाङ्गीहरूको माया लगेर हाम्रो सहकार्य फेरि हुनेछ, आमन्त्रण गर्नेछौँ, नकार्नु हुने छैन। तपाईँहरू आमन्त्रण गर्नु हामी आउँछौँ र यसको लिडरसिपको लागि तपाईँहरूलाई सल्युट छ। धन्यवाद।
धन्यवाद आदरणीय तथा बौद्धिक व्यक्तित्व ख्याली नाचका सदस्य तथा राजनीतिज्ञ समाजसेवी श्री पूर्णबहादुर बुढा तुषारज्यूलाई संक्षिप्त रूपमा आफ्नो मन्तव्य व्यक्त गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
ख्याली नाचका संयोजक तथा आज यस कार्यक्रमका सञ्चालक जलाकी ख्याली समूहका सञ्चालकज्यू र प्रमुख अतिथि सह अतिथिहरू र आमन्त्रित हाम्रा घराईवासी दाजुभाइ तथा दिदीबहिनीहरू र आजको यस जलाकी ख्याली नाच अन्तिमको लागि हामी नाच्दैछौँ। यो भित्रमा आबद्ध हाम्रो ख्याली समूह हो र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म चम्जाको पूर्णबहादुर बुढाको तर्फबाट पार्टीको नाम तुषारबाट नमस्कार। संस्कार संस्कृति भन्नु जीवनको आहुति खेल्नु भने जस्तै अथवा जीवनमा एउटा रस र रङ्ग अथवा इतिहासको रूपले यो संस्कारलाई एकदम सबैमा एउटा उल्लास वातावरणमा प्रेरणा गर्ने यो एउटा नाच हो। यो हिजो हाम्रो परम्परादेखि चल्दा आएको, हिजोको इतिहासदेखि चल्दा आएको यो नाचलाई अहिलेसम्म हामी नाचिरहेका छौँ। तर एकचोटि युद्धको क्रममा हामी छोडेका थियौँ, तर हाम्रो केही पूर्व हाम्रो नेतृत्वहरूले यसलाई फेरि उठान गरिदिनु भयो र म पनि अहिले केही वर्ष लगभग मेरो 20-25 वर्ष मेरो युवाको पनि म छुटकारा पाएको थिएँ, छुट पाएको थिएँ।
तर पनि हिजो म बाल्यकालदेखि नाच्दै आएको कारणले गर्दाखेरि यो हाम्रो जलाकी ख्याली समूहले मलाई पनि सम्मान कदर गर्नुहुन्छ। यो उहाँहरूको लागि मेरो एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने चाहिँ हिजोदेखि नाच्दै आएको मेरो कला देखेर अथवा मेरो बाजा बजाएको देखेर नै उहाँहरूले एउटा उहाँलाई पनि ल्याउनुपर्छ भन्ने जुन आग्रहका साथ हिजोदेखि कहिले पोवाङको समारोहमा, कहिले दाङको नाचमा, कहिले जेलवाङको अथवा अन्य अन्य नाचमा पनि मलाई बोलाउने गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि म उहाँहरूप्रति धेरै आभारी पनि छु। तर उमेर गयो, नाच्दाखेरि खुट्टा बाँधिन्छ, बजाउने बेलामा हातले राम्रोसँग बजाउला भनेर के अलिक ज्यादा मिठो बनाउँछ, यति मेरो कमजोर छ। त्यसले गर्दाखेरि यस संस्कृतिलाई तपाईँ हामीले हिजोदेखि ल्याउँदै आएको हो। हामी अहिले दाङमा पनि नाच्यौँ, उहाँहरूबाट धेरै सम्मान पायौँ, उहाँहरूबाट हामीले धेरै हामीलाई खुसीका साथ हामीलाई सम्मान गर्नुभयो। दक्षिणाको रूपले पनि धेरै मूल्यवान दक्षिणाहरू दिनुभयो। हामी धेरै खुसी छौँ। उहाँहरूले दिनुभएको जुन सहयोग र प्रति हामीले सायद नाचेर पनि पार गरेको छैन थियौँ होला भन्ने जस्तो मलाई लाग्छ। तर पनि के गर्ने, हिजोको इतिहासमा हाम्रो बुढापाकाहरूले भन्थे कि खेले नाचले त नाची नाची पार गर्छ भन्छन्, हुनु पनि हो। पसिना आउँछ, हात सुनिन्छ, खुट्टा दुख्छ, कन्ध दुख्छ, नाच्ने बेलामा के हुन्छ के हुन्न, तर त्यो भित्रमा नाच्ने मान्छेलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्न है। त्यसले गर्दाखेरि हामीले नाचेर पनि पुरा पनि गर्छौँ। यो कुरा हिजोको हाम्रो बाजे बुवाहरूले पनि यो कुरा भन्दै आउनुहुन्थ्यो, हामीले ध्यान मनन गरेका थियौँ, त्यो अनुसार हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो ख्याली नाच सायद अबदेखि हामी यसलाई अझ अहिले हाम्रो एउटा जलाकी ख्याली नाचको एउटा अध्यक्ष हाम्रो भान्जी युवा, अहिले अब त वृद्धमा पनि जान लाग्नु, तर युवा उहाँले धेरै चासो लिनुहुन्छ, मेरो भतिजा आशिष धेरै चासो लिनुहुन्छ, हाम्रो दाईहरू हुनुहुन्छ, यहाँ सिँगारो भाइ सबै हुनुहुन्छ। यहाँहरूको एउटा सल्लाह र को रूपले अहिले पनि यो ख्याली नाचलाई यो ठाउँसम्म ल्याउने, यो ठाउँसम्म जनता समाजमा देखाउने जुन जमर्को गर्यो, यसलाई अझ हामीले अझ केही कमजोरीका साथ अथवा केही हाम्रो गाजाबाजामा बजाउनेका साथ नाच्ने र खेल्नेमा केही कमजोरी छ, त्यसलाई पनि अझ सुधारेर जनपक्षमा एउटा उत्तरदायी अथवा जनपक्षमा अझ विश्वासपूर्ण अझ राम्रोसँग उहाँहरूको समक्ष देखाउने जमर्को अझ मैले पनि बुढो भए पनि नमर्दासम्म उहाँलाई सहयोग गर्नेछु। उहाँहरूप्रति म पनि खेल्नेछु, उहाँले पनि मलाई सम्मान गर्नुभयो। त्यसले गर्दाखेरि यो प्रति अझ हामी जानेछौँ। त्यसले गर्दाखेरि यो प्रति मैले प्रतिबद्धता जस्तै दिएर सानो मेरो शब्दलाई यहीँ टुङ्ग्याउँदछु। नमस्कार।
धन्यवाद आदरणीय तुषारो। आजका यस कार्यक्रम जलाकी ख्याली नाच संरक्षण मञ्च समापन समारोह 2082 का केन्द्रबिन्दु र निवर्तमान गाउँपालिका अध्यक्ष आदरणीय आशबहादुर पुन रक्तिमज्यू भ्यालाई आफ्नो संक्षिप्तमा केही महत्त्वपूर्ण भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु।
उपस्थित आमन्त्रित सम्पूर्ण पाहुना ज्यूहरू, यस जलाकी ख्याली नाच संरक्षण मञ्च अन्तर्गत आबद्ध सम्पूर्ण सदस्य या नचारुहरू, सम्पूर्ण राम्चेहरू र विभिन्न ठाउँ र हैसियतबाट उपस्थित सबैमा स्वीकार्नुहोस्, शिर झुकाएर नमस्ते। तपाईँहरूले खासमा राम हेर्न आउनुभयो, नाच्ने ऊ सिँगारोहरूले चाहिँ लुङ्गी फन्दाई फन्दाई नाचेको, हाम्रा मादलेहरूले कम्मर मर्काई मर्काई नाच्ने राम हेर्न आउनुभयो। तर आज यो अलिकति विशिष्ट प्रकारको कार्यक्रम हुन पुग्यो र यो अलिकति वैचारिक स्तरबाट अलिकति कुरा गरेर यो कार्यक्रमको आयोजना गर्नुभएकोमा र मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा यस समूहका सम्पूर्ण मेरो आफन्तहरू, मेरो दाजु, मेरो भाइ, मेरो काका, मेरो मामा, मेरो फुपाजु, सबै मेरो दिदी बहिनी सबैमा म शिर झुकाएर म सम्मान आदर प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रम अब तपाईहरूलाई अब नाच्ने हो, कसैको निद आयो भने आँखा तङ्ग्राइ तङ्ग्राइ हेर्ने अब समय आउनेछ। र आज यो अलिकति विशिष्ट किन हुन पुग्यो, यो भाषण किन गर्नुपर्ने बाध्यता भयो भने, आवश्यकता भयो भने एउटा कुरो यो जेलबाङमा सबै गाउँमा यो सिँगारो नाच भन्छौँ, अलि सटिक रूपमा चाहिँ ख्याली नाच, ख्याली र भन्ने चलन छ क्या हाम्रो। त्यस कारणले अनि हाम्रो मौलिक भाषामा चाहिँ यो ख्याली नाच संरक्षण मञ्च जलाकी भनेको यो अलिकति पहिचान, थाप थलो चिनो चौपारी खोला नाला डाँडा काँडाको अलिकति साहित्यिक नाम हो। पाटी फाल्ने चौतारीहरू, पूजा आजा गर्ने ठुल्ठुला रुख पेचीका उहरू साहित्यिक रूपमा चाहिँ यता अर्थाउनु रहेछ। र जलाकी ख्याली नाच संरक्षण मञ्च भनेर उहाँहरूले एउटा संस्था पनि सल्लाहले चाहिँ बनाउनु भएको छ। एक अर्को कुरो, यो मञ्चको तर्फबाट यस वर्षको दसैँ तिहार अर्थात् तिहारको अवसरमा, भैली खेल्ने अवसरमा उहाँहरूले मलाई पनि अनुरोध गर्नुभयो। म यो नाच यो गीत असाध्यै मन पराउँछु। खड्ग गर्बुजाहरूले गाएको यस्तै मारुनी नाच म असाध्यै सुन्छु, उहाँहरूले गाएको गीत असाध्यै मन पराउँछु। नाच्ने बेला मलाई पनि नाचौँ नाचौँ लाग्छ, हेर्न मन लाग्छ, तर म नाचे छैन यो नाच मन पराउँछु। त्यसकारण अहिले म नाच्नको लागि होइन, मलाई एउटा दाङमा मैले चिनेको अलिकति नेतृत्वको हिसाबले वातावरण बनाइदिनु पर्यो। तपाईँले चिन्नु भएको छ, तपाईँको बोली पिक्ला, तपाईँले भन्दाखेरि धेरै हाम्रा इष्टमित्रहरू केन्द्रित हुनुहोला भनेर मलाई अनुरोध गर्नुभएको थियो र मैले उहाँहरूको कुरा स्वीकारेर दाङ गयौँ। समय अत्यन्तै छोटो भयो। दाङ गएको त हामी यस्तो ठाउँमा गएछौँ कि हामी एकदमै मह खा जस्तो, एकदमै जति नाचे पनि नाचे नाचौँ जस्तो उहाँहरू हुनुहुन्छ। यति सत्कार गर्नुभयो हामीलाई, प्रत्येक घरमा भात मासु के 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 खानेको थुप्रोमाथि बसालिदिनु भयो। फुलको मालाले हामीलाई स्वागत गर्नुभयो, हाम्रो पछि पछि हिँड्नुभयो। हाम्रो यो भेना, उहाँको त नाम त्यो सुकुवीर रोका, हाम्रो पछि पछि हिँड्दै दुरु दुरु रुनुभयो। मलाई भन्नुभयो, मेरो छोरा यस्तै सियारो नाच्थ्यो, मर्यो, आज त्यो सम्झे, त्यसको सम्झनामा यो मेरो आँसु हो। उहिले म यस्तै ऐस्यालो खर्कमा माझीबाङमा मेला जात्रामा नाच्दै हिँड्दै त्यो सम्झे, त्यसकारण मेरो आँसु झऱ्यो। यो उमेर समूहको उहाँ कुमारजी हुनुहुन्छ, विष्णु जेठान हुनुहुन्छ, गजमा मेरो साली, त्यसपछि दिदीहरू हुनुहुन्छ। उहाँहरू सबै यही जन्मेर हुर्केर उहिले हेरेर गएका हाम्रा आफन्तहरू त्यति दिन त्यति रात नाच्यौँ। हाम्रो पछि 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 हिँड्दै हाम्रै पछि पछि हिँड्नुभयो। अझै नाच्नुहोस् भन्नुहुन्थ्यो, हाम्रो समय भएन। हाम्रो पुसाइहरू भेनाहरू गाई बाँधेर आफ्नो चाहिँ गोरुहरू यहाँ बाँधेर घाँस काट्ने छोडेर हलो जोड्ने छोडेर जानुभएको थियो र हामी धेरै दिन नाच्न सकेनौँ। यति सत्कार पायौँ। अहिलेको यो जमाना भनेको सञ्चार मिडियाको जमाना हो। उहाँहरूले लाइभ गर्नुभयो। युकेमा बस्ने हाम्रो राजेन्द्र राई दिलबहादुर जेठानहरूले युकेबाटै 15,000 दान दक्षिणा उडाइदिनु भयो। हामीले हात पार्यौँ, खुलेर दान दक्षिणा गर्नुभयो, हाम्रो पछि पछि हिँड्नुभयो। त्यसकारण मैले भने उहाँहरूलाई ऐस्याल खर्क बोकेर ल्याइदिउँ, माझीबाङ बोकेर ल्याइदिउँ, ढुलबाङ खिबाङ र गुठुलबाङ बोकेर तपाईँहरूको आँगनमा ल्याइदिउँ भन्दाखेरि हो। यो नाच हेर्दाखेरि म त माथि चम्चाको डाँडामा घाँस काट्दै हिँडेको औँसी र पूर्णिमा अर्थात् दसैँ र तिहारमा मैले त्यहाँ राम हेरेको याद आयो, ऐस्याल खर्कको याद आयो, जेलबाङको याद आयो। त्यसकारण हामी चाहिँ अत्यन्तै नतमस्तक भयौँ भन्ने कुरो चाहिँ थियो। र उहाँहरू करिब 2 दिन 1 रात जसो लाग्छ मलाई, 2 दिन 1 रात जसोमा करिब कान्चुन 4 लाख जति चाहिँ उहाँहरूले दान दक्षिणा मन खुलेर गर्नुभयो। दाङको रक्सी गाडीभरि बोकेर ल्यायौँ, दाङको रोटी गाडीभरि भरेर ल्यायौँ, हिँड्ती तल भैँसाखालमा लिएर चाहिँ त्यहाँ झार्यौँ खान नसकेर। त्यसो हुँदा यति सत्कारका साथ हामीलाई उ गर्नुभयो र त्यो संस्कार संस्कृतिले मान्छेलाई जोड्छ, मान्छेलाई तोड्दैन, जोड्छ। नाच्दै गर्दाखेरि त्यो नाच मेरो पनि हो, उहाँको पनि हो, उहाँको पनि हो, तपाईँहरूको पनि हो, सबै त्यहाँ समाहित हुन्छौँ र हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा भेषहरू हामीलाई प्यारो हुन्छ र हामीलाई जोड्छ र अहिले जोड्ने काम गर्यौँ। त्यसकारण आजको यो समापनमा, यो समापन समारोह अर्थात् देवीलाई विसर्जन गर्ने, यो 82 सालको देवीलाई विसर्जन गर्ने कार्यक्रममा उहाँहरूले दाङबाट निमन्त्रणा गर्नुभयो। अहिले पनि खुसी साथ आफ्नो घरको काम छोडेर, आफ्नो भात पकाउने, आफ्नो कुखुरा, आफ्नो सुँगुर, आफ्नो बालबच्चालाई छोडेर, कोहीले श्रीमतीलाई, कोहीले श्रीमानलाई छोडेर दौडेर 9 जना यहाँ आउनु भएको छ। म उहाँहरू सबैलाई सम्पूर्ण जेलबाङ्गी तर्फबाट हार्दिक नमन सम्मान गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरोमा छोटो रूपमा यो ख्याली समूह करिब करिब सुनसरी गाउँपालिकाको 7वटा वडामा प्रतियोगिता हुँदाखेरि दोस्रो भएको समूह, पहिलो भलावाङको समूह भएको थियो, यो समूह दोस्रो भएकोले यसको प्रस्तुतिको क्रममा अहिले ड्रेस मिलाउनु भएको छ। ऊ दाईहरू बुढो हुनुहुन्छ, हाम्रो 60-70 वर्ष पुगेका हाम्रा बोबोहरू हुनुहुन्छ। दाङमा अनुशासनका साथ यो नाच भन्ने कस्तो चिज हो, म त अचम्म परेको छु। हाम्रो तुषारो भेना कति वर्ष हुनुभयो अरे? 65 वर्ष भएको मान्छे बाप्पा यस्तो नाच्नुभयो हेर्नुहोस्, दाङमा नन स्टप युवाहरूभन्दा बढी नाच्नुभयो। यो नाच भन्ने त मासी थपिँदो रहेछ, जोसले मान्छेको चाहिँ होस कहाँ कहाँ पुर्याउँदो रहेछ भन्ने कुरो चाहिँ म अचम्म परे। त्यसकारण हामी हाम्रो भाषामा रम्न चाहन्छौँ, हाम्रो संस्कारमा रम्न चाहन्छौँ र यो ख्याली समूहले अहिले करिब करिब म ठोकेर यो घमण्ड गर्ने विषय त होइन, अहिले राम्रै प्रस्तुत गरिराख्नु भएको छ जेलबाङमा, दाङमा पनि राम्रै प्रभाव परेको छ। मैले भनेको थिएँ तपाईँहरू केही दिनसम्म यो मादल तपाईँहरूको कानमा गुन्जनेछ, यो गीत तपाईँहरूको ओठमा गाउनुहुनेछ र गीतहरू तपाईँको दिमागमा गुन्जिनेछ भनेको थिएँ। धेरै पटक धेरै मान्छेहरूले यति सेयर गरिदिनु भयो, यति सामाजिक सञ्जालमा हालिदिनु भयो, एक ढङ्गले भाइरलै बनाइदिनु भएको छ र अझै केही सच्याउनु पर्ने कुरोहरू चाहिँ छ। हामी नाच्ने क्रममा नाच कस्तो हुनुपर्छ भन्दाखेरि नठोकिने, सलल बग्ने पानी जस्तो होइन, एउटै तालमा खुट्टा निका उचाल्ने, एकापट्टि एकैचोटि कम्मर भाँच्ने, यो तालहरू अझै चाल ताल लय भाव मिलाउन त बाँकी नै छ र केही कुराहरू सच्याउन जरुरी छ। मैले यहाँहरूलाई सुझाव दिँदाखेरि तपाईँहरू यसरी नाच्दै हिँड्दाखेरि एउटा आर्थिक समिति बनाउनु होला। सम्पूर्ण हिसाब किताबहरू त्यो आर्थिक समितिले नोटिस गरौँ, कहाँ कति खर्च भयो, कति आय भयो, कति व्यय भयो, त्यो एउटा आर्थिक समिति। अर्को तपाईँहरूको व्यवस्थापक समिति। तपाईँहरू म दाङमा के गरेँ भन्दाखेरि तपाईँहरू नाच्दै हुनुहुन्थ्यो, म घर घर गएर कहाँ नाच्ने, कुन ठाउँमा नाच्ने, को कोलाई बोलाउने, सबै वातावरण बनाउँथे र सजिलो हुन्थ्यो। त्यसकारण एउटा तपाईँहरूले व्यवस्थापकीय टिम गाउँमा पनि तपाईँहरू नाच्दै गर्दाखेरि घर जाने, हे आमा, हे दिदी, हे साली, हे मारु, हे सम्झनी भन्ने यसो बोलीको पिट लाउने चाहिँ एउटा टिम बनाउन जरुरी ठानेको छु। र अरू ठिक छ, अरू धेरै कुराहरू चाहिँ मिलाउन बाँकी छ। तपाईँहरूको धेरै धेरै चाहिँ मैले चाहिँ बधाई सफलताको शुभकामना दिन चाहन्छु। र आज यो अन्तिम नाचमा मैले के अनुरोध गरेको भन्दाखेरि ऊ युट्युबरहरू हुनुहुन्छ, सामाजिक सञ्जालमा हुनुहुन्छ, तपाईँहरू नाच्दाखेरि अलिक मिलाएर नाचिदिनुहोस्। यो अन्तिम यो सामाजिक सञ्जालमा जान्छ। अहिले यो तिमीले मात्र हेर्दैन, 15 सेकेन्डको टिकटक हुन्छ सायद। 15 सेकेन्डमा तपाईँले हाल्नुभयो भने लाखौँ मान्छेले हेर्छन्, लाखौँ मान्छेले हेर्ने नाच नाच्दाखेरि अरूले आएर बिचमा रफ नगरिदिनुहोस्। हामी हेर्नेहरूलाई पनि रमाइलो होस्, राम्रो होस्, उफ्री उफ्री नाच्नुहोस्, हामीलाई जोस दिनुहोस्। मरे पनि आनन्दले मरौँ, बाँचेछौँ भने अर्को वर्ष बाँचौँला। हस्, नमस्कार।